नमस्ते, हाम्रो यता दादाको मिडिया हेरिरहनु भएको सबैजनालाई एडभान्समै ह्याप्पी दशहरा अनि ह्याप्पी दसैँको एकदम तपाईँहरूलाई शुभकामना। र हामीले त्यो दिनको सेड्युल चाहिँ तपाईँको यस्तो खालको छ, तपाईँको 10:30हरूदेखि चाहिँ भव्य रूपमा चाहिँ शोभायात्राहरू है, फुलपातीको यात्रा चाहिँ निस्किनेछ। अन्त फुलपातीको जुन चाहिँ शोभायात्रा चाहिँ हाम्रो यता कला सङ्गम उहाँहरूको तर्फबाट उहाँहरूले एकदम भव्य रूपमा गर्नुहुँदैछ। साथसाथमा हामीले फुड फेस्टिभल पनि, एउटा नेपाली कल्चरको फुड फेस्टिभल पनि हामीले राखेको छौँ है। त्यसको लागि हामीले गोर्खे हाट भयो, अनि यहाँनिर तपाईँको बिजनबारी यो एरियाको जति पनि इच्छुक हुनेहरू स्टल राख्नलाई उहाँहरूलाई पनि इन्भाइट गरेको छौँ हामीले। अनि साथसाथमा तपाईँको 3-4 बजीहरूदेखि चाहिँ सम्म नै कल्चरल प्रोग्राम्सहरू त चल्दै गरेकै हुन्छ। त्यहाँदेखि तपाईँको 4 बजीदेखि चाहिँ हाम्रो लोकल ब्यान्ड्स भयो, हाम्रो यता नेपाल आइडलबाट हुने भाइ अभिनय खाती भाइ, उहाँको पनि प्रेजेन्टेसन हुनेछ त्यो दिन।
अभिनय खाती।
अनि हाम्रो मेन एट्र्याक्सन, मेन जुन चाहिँ ब्यान्ड चाहिँ हामी हिल्स लिभिङ रुम सेसन्सबाट है हामीले उहाँहरूलाई इन्भाइट गरेको छौँ। जस्तो ब्यान्डमा हुनुहुन्छ चक्र ब्यान्ड। चक्र ब्यान्ड चाहिँ आफ्नो तपाईँको लङ टाइम उहाँहरू चाहिँ एकदमै अब 15देखि लिएर 18 इयर्स बाद चाहिँ उहाँहरू फेरि रियुनियन अनि रिफर्म भएर चाहिँ फेरि उहाँहरूले बजाउनु हुँदैछ। किनभने उहाँ ब्यान्डहरू चाहिँ हाम्रो एकदम इन्सपिरेसन, सानोमा हामी बच्चा फुच्चे हुँदा पनि उहाँहरूकै गीत सुनेर हामी कति इन्टरटेनमेन्ट लिन्थ्यौँ है। त्यहाँदेखि साथमा अन्त अर्को ब्यान्ड चाहिँ तपाईँको यङ्की योलम्यान एसएस, उहाँहरू भेरी ट्यालेन्टेड हुनुहुन्छ यङ्की योल्मो अनि ब्यान्डै है। सो उहाँहरू पनि आउनुहुँदैछ त्यो दिन चाहिँ।
यहाँको अझै लोकल ब्यान्डहरू पनि छ कि?
हजुर, एकदम हामीले जति सक्यो यहाँ लोकल ट्यालेन्ट्सलाई पनि हामीले एकदमै फोकस गरेको छौँ है। अन्त हामीले लोकल ट्यालेन्ट्समा पनि एकदमै जसले चाहिँ एउटा ट्यालेन्ट उहाँहरूकोमा साँच्चै नै एकदमै राम्रो छ, उहाँहरूलाई चाहिँ हामीले एकदम फर्स्ट प्रिफरेन्सै दिएको छ है। अन्त जुन चाहिँ हिल्स लिभिङ रुम सेसनको मेन मोटिभ नै यही छ, अब म्युजिसियन्स र लिसनर्सलाई चाहिँ एकदमै साथमा बाँधेर फ्युचरमा पनि चल्ने है। त्यही कारण चाहिँ हामीले योपालि पहिलाको फर्स्ट सेसन चाहिँ तपाईँको इन्डोर भयो, योपालि चाहिँ हामीले आउटडोर गरेर चाहिँ भव्य रूपमा एउटा फेस्टिभल पनि पर्यो है। त्यही कारण चाहिँ हामीले आउटडोर गर्दैछौँ योपालि चाहिँ।
एक्ज्याक्ट टाइमिङ चाहिँ के हुन्छ होला?
एक्ज्याक्ट हामी टाइमिङ चाहिँ तपाईँको प्रोग्राम चाहिँ हामी लोकल ब्यान्ड्सहरूले बजाउन स्टार्ट चाहिँ हामी 4 बजीदेखि चाहिँ हामी एकदम स्टार्ट गर्ने। लोकल ब्यान्ड्स भयो, त्यहाँदेखि हाम्रो यता अरू जो सोलो आर्टिस्टहरू हुनुहुन्छ लोकलबाटै उहाँहरूले पनि पर्फर्म गर्नुहुन्छ। त्यहाँदेखि हाम्रो मेन एट्र्याक्सन ब्यान्ड चाहिँ जो दार्जिलिङबाट हुनुहुन्छ चक्र अन्त यङ्की एल्मोको चाहिँ हामी 6देखि लिएर 7 बजीहरूसम्म चाहिँ उहाँहरूले चाहिँ एउटा ब्यान्डले चाहिँ बजाइसक्छ है। अन्त मोस्टली हामी 8 बजीभित्र चाहिँ हामी जतिसक्यो यो कार्यक्रमलाई चाहिँ हामी सक्ने नै उयसमा छौँ हामी।
यहाँको अब फेमस अहिले नेपाल आइडलको अभिनय खाती छ, उसको ब्यान्ड छ कि उसको कस्तो प्रकारले गाउनुहुन्छ?
हाम्रो यता प्यारो भाइले चाहिँ ब्यान्ड त होइन, उहाँले ट्र्याकमै गर्नुहुन्छ है। अन्त उहाँहरूले चाहिँ सबभन्दा सायद अभिनय भाइको चाहिँ इभिनिङ, त्यस्तो इभिनिङमा चाहिँ उहाँको हुँदैन होला, जस्तै तपाईँको आफ्टरनुनहरूतिर नै उहाँले आफ्नो प्रस्तुति दिनुहुन्छ होला। हामीलाई इनपुट चाहिँ यही आएको छ अहिलेसम्म चाहिँ।
सबै दर्शकहरूलाई तपाईँले जुन टिभीमा हेरिरहनु भएको छ उनीहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
अब त्यो दिन चाहिँ अब एकदम है हाम्रो नेपाली कल्चरको पर्व एउटा फुलपाती है, योपालि अब भव्यसँगले नै, किनभने पहिलो सालहरूमा पनि फुलपातीको शोभायात्रा हाम्रो कला सङ्गमले अर्गनाइज गर्नु, तर योपालि चाहिँ उहाँहरूले पनि एकदमै योपालि चाहिँ हामी दुईवटा एउटा नै हिल्स लिभिङ रुम सेसन र कला सङ्गममै कम्बाइन गरेर नै हामी योपालि अझै भव्य रूपमा चाहिँ हामीले यो सम्पन्न गर्नु हामीले खोजिरहेको छौँ है। अन्त हामी चाहिँ स्पेसली सबैजनालाई यो 29मा चाहिँ सबैजनाले चाहिँ है पब्लिक ग्राउन्डमा चाहिँ आफ्नो वेशभूषा, आफ्नो कल्चरहरूलाई त्यो गर्नु, अन्त म्युजिकको अन्त आनन्द इन्टरटेनमेन्ट लिनु पनि तपाईँहरू चाहिँ सबैजना त्यो दिन चाहिँ भेला भइदिनुहोस् है। त्यो दिन मजा गरौँ। अनि सबलाई एउटा मेसेज पनि है, अन्त हामी यो पर्व चाहिँ एकदम सेफसँगले मनाउँ है। अब सेफसँगले मनाउनु भन्दा अब धेरै कुराहरू छ त्यसमा है। अब त्यो दिन मजाले फेस्टिभल हुन्छ, त्यही कारण आफ्नो जग्गा हो, त्यही कारण चाहिँ हामीले चाहिँ एकदमै त्यो प्रोग्राम्समा चाहिँ केही डिस्टर्बेन्सहरू नहोस्, कतिवटा कुरा नहोस् भनेर चाहिँ हामी सबलाई नै त्यही रिक्वेस्ट गर्छौँ है। अन्त ह्याप्पी दसैँ, ह्याप्पी दशहरा एडभान्समै सबैजनालाई। हामी 29मा सबैजना भेटेर यो पर्वलाई, यो म्युजिक फेस्टिभल्सलाई लिभिङ रुम सेसनको थ्रुबाट चाहिँ हामी एकदमै भव्यसँगले मनाउँ भन्दा यति नै छ हाम्रो भनाइ चाहिँ।
अनि भाइ, तपाईँ पनि एउटा म्युजिसियन हुनुहुन्छ, कस्तो लागिरहेको छ? तपाईँ सायद प्रथमपल्ट बिजनबारीको यसमा आँगनमा यो बेलुकाको इभिनिङको प्रोग्राम हुन्छ।
हजुर, प्रथमपल्ट त ठुलै प्रोग्राम गरेको हामी। पहिला पनि अब बिजनबारीमा मन्त्र ब्यान्डहरू आउनु भएको थियो हो। योपालि चाहिँ अब चक्र ब्यान्ड, उनीहरूले पनि प्लेटफर्म पाउँछ, जे पनि भए पनि पहिलाको अब निकै पुरानो ब्यान्ड हो उनीहरू, अब दार्जिलिङतिर चर्चित भएको नै हो। अहिलेको जेनेरेसनले चाहिँ सुनेको छैन होला सायद उनीहरूको गीतहरू है, तर पनि आइदिनु अब मजा आउँछ। पहिलाको म्युजिक पनि अलिकति हामी इन्जोय गरौँ हो, त्यही भन्न चाहन्छु।
सबैलाई के मेसेज गर्नु चाहनुहुन्छ?
त्यही हो, अब सबैजनाले सेफसँगले मनाऊँ हो। अब चाड हो, दसैँ हो, अलिकति सबैजनाले अलिकति खानु पिउनु त हुन्छ, तर अब झगडा सगडाहरू नगरिदिउँ, गाडी बाइकहरू अलिक सेफ पाराले चलाउँ हो, त्यही हो, इन्जोय गरौँ सबैजना, अन्त सँगै गीत गाउँ, सँगै नाचौँ, त्यही छ।